नमस्कार, हजुरहरूलाई मेन्स किचन रुममा स्वागत छ। जाडो मौसममा थुक्पा खानुको मजा बेग्लै हुन्छ, त्यसैले आज म सिम्पल र सजिलो तरिकाले भेज थुक्पा बनाउन गइरहेको छु। मैले यो भेज थुक्पा कुनै मसला प्रयोग नगरी छोटो समयमै तयार पारेको छु। थुक्पा बनाउनको लागि कराईमा 2 चम्चा तेल तताउन राखेको छु। अब थिचेको लसुन अदुवालाई फ्राई गर्छु। यसमा लसुन अदुवालाई सानो सानो टुक्रा पारेर पनि राख्न सक्नुहुन्छ। सँगसँगै लामो लामो गरेर काटेको प्याजलाई पनि एड गरेँ। प्याजलाई एकछिन फ्राई गरिसकेपछि यसको काँचोपन हराउँछ अनि यसमा च्याउलाई एड गर्नुपर्छ। च्याउलाई एकछिन फ्राई गर्नुपर्छ। च्याउलाई 1-2 मिनट फ्राई गरिसकेपछि लामो लामो गरेर काटेको गाजरलाई पनि एड गरेँ। अब टमाटरको प्युरीलाई एड गरेर एकछिन पकाउनु पर्छ। टमाटर सँगसँगै गाजर र च्याउ पनि पाक्छ। टमाटर पाकिसकेपछि यसमा स्वादअनुसार धुलो खुर्सानी, नुन अनि कालो धुलो मरिच एड गरेर राम्रोसँग मिक्स गर्छु। राम्रोसँग मिक्स गरिसकेपछि यसमा क्याप्सिकमलाई पनि एड गर्छु। मैले रातो, हरियो र पहेँलो क्याप्सिकम राखेर बनाउँदैछु। यसमा एउटै कलरको क्याप्सिकम प्रयोग गर्दा केही फरक पर्दैन। सबै सब्जीलाई पातलो गरेर काटेको हुनाले पाक्न टाइम लागेन। अब म यसमा नुडल्स एड गर्छु। अब यसमा पानी एड गर्नुपर्छ। फ्रेस पानी भन्दा नुडल्स उमालेकै पानी प्रयोग गर्नुहोला। पुगेन भने फ्रेस पानी थप्दा हुन्छ। यसमा मैले मसला हालेको छैन। यदि हजुरहरूलाई मसला नहाल्दा खल्लो लाग्छ भने यसमा मसला हाल्दा हुन्छ। पातगोबी पाक्न टाइम लाग्दैन, त्यसैले यसलाई म लास्टमा एड गरेँ। एक चम्चा सोया सस एड गरेर 5-10 मिनटसम्म छोपेर पकाउनु पर्छ। थुक्पा रेडी भइसकेको छ। अब यसमा फ्रेस हरियो धनियाँ एड गरेर खान सकिन्छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।